के तपाईँ वाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईंको लागि वाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
वाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 646-380-1852, वेबसाइट whitehimal.tv।
यो सम्प्रेषण हो, समाचार होइन।
यस श्रृङ्खलाका प्रायोजक लामा accounting, Jackson Heights, New York.
Malingo Restaurant and Bar, Sunnyside, New York.
Homemade Falafel Restaurant, Astoria, New York.
Himalayan Accounting Group LLC, Jackson Heights, New York.
Sherpa Courier Express and Sherpa Movers, Jackson Heights, New York.
Law Office of Keshav Raj Sidai, Manhattan, New York.
नमस्कार, स्वागत तथा अभिनन्दन। सम्प्रेषणको अर्को श्रृङ्खलामा म उपस्थित भएको छु, शैलेश श्रेष्ठ। र आजसम्म आइपुग्दाखेरि जसरी प्रारम्भबाट मैले भनेको छु, सम्प्रेषण मबाट सुरु भएर हामीसम्म आइपुगेको छ र हामी निरन्तर त्यो अभिलाषा राखिराखेका छौँ, उत्कण्ठा राखिराखेका छौँ। सम्प्रेषण संसारभर छरेर रहनुभएका तपाईँ प्रिय दर्शक सबैको हुन सकोस्। त्यसैले मैले निरन्तर प्रारम्भदेखि दिएको इमेल एड्रेसमा निरन्तर तपाईँहरूको सुझाव सल्लाहहरू पाइरहेको छु निरन्तर रूपमा। साधारणतया सम्प्रेषण दुई सेगमेन्टमा प्रस्तुत हुने गर्दछ। पहिलो सेगमेन्टमा अमेरिकी राजनीतिका विशेष पाटाहरू, अपडेट्सहरू, क्यापिटल हिल अनि हामी बसेको राज्यको राजधानी अल्बानी हुँदै सिटी हलका विविध गतिविधिहरूलाई हामी समेट्ने गर्छौँ। यसपालिको सत्रमा यो सेगमेन्टमा अघिल्लो सेगमेन्टलाई सबै कुरा थाती राखेर धेरै पहिलेदेखि जब यो सम्प्रेषण कार्यक्रम कन्सेप्चुअली हामीले सुरु गऱ्यौँ, त्यति बेलादेखि हाम्रो अन्तर्मनमा आत्मीयताका साथ, श्रद्धाका साथ रहनुभएको एउटा नाम आज यस्तो संयोग पर्यो, मिचिगनदेखि आइपुग्नु भएको छ हामीलाई सम्झेर, हामीलाई माया गरेर र हाम्रो आत्मीय निमन्त्रणालाई स्वीकार गरेर। हजुर, राजनैतिक शास्त्रका ज्ञाता र वेस्टर्न मिचिगन युनिभर्सिटीका राजनैतिक शास्त्र निकायका प्राध्यापक, बुद्धिजीवी र विशेष गरी सङ्घीयतामा उहाँका थुप्रै कुराहरू, उहाँका वकालतहरू, उहाँले बोलेका थुप्रै कुराहरू जनमानसमा हामीले निरन्तर रूपमा सुनिरहेका छौँ। एउटा स्ट्रङ एडभोकेट, सङ्घीयताका पक्षमा लागेर बोलिरहनु भएको एउटा व्यक्तित्व। हजुर, यति भनेपछि अलिकति यहाँले अनुमान पनि लगाइसक्नुभयो होला। हजुर, मिचिगनबाट केही क्षण अगाडि मात्रै फ्लाइटबाट आइपुग्नु भएको छ न्युयोर्कमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर। हजुर, प्राध्यापक डाक्टर महेन्द्र लावती। हजुर, हजुर, नमस्कार। सेवारो पनि भने। हजुर।
धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई सम्प्रेषणमा।
धेरै धेरै धन्यवाद।
हजुर, अलि थाक्नु भएको, अलि रस भए जस्तो भयो होइन, भर्खर फ्लाइटमा आउनुभयो। हजुर, अनि कस्तो हुनुहुन्छ? सब ठिक छ?
ए, सबै ठिकै छ।
हजुर, कुरोको चुरो कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ। प्रारम्भमा पनि मैले भने, सम्प्रेषण कार्यक्रममा सबै पाहुनाहरूलाई निरन्तर रूपमा भन्छु, कति आत्मीय रूपले चिनी जानिसकेको त बुझिहाल्नुहुन्छ र घनिष्ठ नभइसकेको मित्रहरूलाई पनि, पाहुनाहरूलाई पनि भन्ने गरेको छु, मनबाट बोलौँ है भनेर, मनबाट कुराकानी गरौँ। जहाँ बसे पनि हामीलाई निश्चित रूपमा देश दुख्छ। अहिले भौगोलिक कुराले मात्रै भएन, हामी संसारभर छरिएरहेका 60 लाख मान्छेहरू बाहिरिएको छ भनेर भन्छ। देशको परिस्थिति, त्यो जटिलता सबै हामीले बुझेकै छौँ। अनि कति चरणहरूमा हात्ती आयो, हात्ती आयो फुस्याएको स्थिति पनि छ। त्यत्रो ठुलो आन्दोलन भोगेर, जितेर, संसार जितेको इतिहास छ। 62 सालको एउटा आन्दोलन आफैमा ऐतिहासिक आन्दोलन हो, त्यो हजुरले बारम्बार भन्नुभएको छ र हामीले पनि त्यो कुरा सबैले स्वीकारेका छौँ। तर त्यो मुलुकमा, हाम्रो मातृभूमिमा संविधान नबन्नुको पीडा हामी सबैलाई छ नि, होइन? कसरी मूल्याङ्कन गर्नुभएको छ पछिल्लो राजनैतिक परिदृश्यलाई? उतैबाट कुरा सुरु गरौँ कि?
यसमा दुईटा कुरा म राख्न चाहन्छु।
हजुर।
एउटा कुरो त जुन 4 वर्षमा संविधान आउनुपर्ने थियो, आएन, त्यो दुःखद कुरो हो।
हजुर।
संविधान आएको भए एउटा राष्ट्रले, देशले एउटा गति लिएर जान्थ्यो।
हजुर।
होइन, त्यो लामो समयको लागि राम्रो असर हुन्थ्यो। तर त्यसो भन्दैमा पनि हामी नेपालमा गत 6-7 वर्षमा केही भएन भनेर हामी त्यो अरू जुन पोजिटिभ डेभलपमेन्टहरू भयो नि, त्यसलाई हामी नकार्नु पनि हुँदैन जस्तो मलाई लाग्छ।
ज्यू
जस्तो नेपालमा यो विगत 5-6 वर्षमा धेरै कम्तीमा पनि राजनीतिक रूपले धेरै ठुलो ट्रान्सफर्मेसनहरू आएको छ। जस्तो अब राज संस्था हट्नुदेखि लिएर गणतन्त्र गर्नुको लागि, राज्यलाई सेकुलर स्टेट भनेर डिक्लेयर गर्नुको लागि लिएर, अन्तरिम संविधानमा फेडरलिजम कमिटमेन्ट गर्नुको लागि लिएर, चुनाव प्रक्रियामा त्यो चुनावको त्यो लज चेन्ज गर्नुदेखि लिएर यो परिप्रेक्ष्य चाहिँ कतिखेर हामी ख्याल गर्नुपर्छ भने तपाईँले संसारभरिको राज्यहरूमा पोलिटिकल ट्रान्सफर्मेसनहरू हुन्छन् हुँदैनन्, कति हुन्छन् भनेर हेर्नुभयो भने थोरै बिरलै मात्रामा हुन्छन्।
हजुर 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 हजुर
तर नेपालमा चाहिँ यो 5-6 वर्ष अगाडिदेखि एउटा ठुलो यी किसिमको ट्रान्सफर्मेसनहरू भएका छन्। अब त्यसको फाइदा हामीले सबै पाइसकेका छैनौँ, तर त्यसले पनि नेपालको राजनीति अब पहिलाको भन्दामा अब बढी इन्क्लुजिभ हुने, जनतालाई बढी अधिकार दिने किसिमको बनेर जान्छ है भनेर चाहिँ यकिन लिएको छ।
हजुर। एउटा आन्दोलनले जुन किसिमको म्यान्डेट दिइरहेको छ, तर त्यसलाई हामीले डकुमेन्टेड गर्न नसकेको अवस्था त हो नि, होइन र? यी सबै गर्न नसक्दा जे जति प्राप्त भयो त भन्यौँ, राज संस्था गएका कुरादेखि लिएर पहिलो आन्दोलन भन्नुहुन्छ कि दोस्रो जनआन्दोलन भन्नुहुन्छ, तर त्यसले जे जति कुरा प्रत्याभूत गर्नुपर्ने हो, तर हामीले त्यसलाई लिखत रूपमा राख्न सकेनौँ नि त, डकुमेन्टेड त स्टिल भएन नि त, होइन र?
अब त्यो
त्यहाँ हामी चुक्यौँ।
निश्चित रूपले मैले भनेको हाम्रो त्यो संविधान जुन आउनुपर्ने संविधान आएन, त्यसले गर्दाखेरि एउटा ठुलो मौका हामीले मिस गऱ्यौँ।
ज्यू हजुर
एउटा तपाईँले भनेको जस्तै त्यसले गर्दा आइदिएको भए देश धेरै राम्रो बाटोतिर जान्थ्यो।
एक्ज्याक्टली
त्यो संविधान नआएको हुनाले चाहिँ त्यो पोजिटिभलाई डकुमेन्टेसन हुनुबाट चाहिँ रोकियो भन्ने एउटा पक्ष छ।
एक्ज्याक्टली
तर त्यसमा चाहिँ के हो भने मेरो विचारमा चाहिँ यी कतिपय कुरोहरू अब त्यो रिपब्लिकन स्टेटदेखि लिएर सेकुलर स्टेट आदि इत्यादिहरू चाहिँ डकुमेन्टेसन नभए तापनि मेरो विचारमा ती कुरोहरू रहँदैनन् भन्ने मेरो प्रश्न चाहिँ आउला जस्तो मलाई लागेन।
हजुर कसैले हरेर लाँदैन। That is so okay.
कसैले हरेर लाने, किनभने तपाईँले संसारभरिको यो लोकतान्त्रिक प्रक्रियाको मुभमेन्टहरू हेर्नु हो भने सबै देशमा सुरुमा के अधिकारहरू हुन्छ, त्यो अनि मान्छेले लड्छन्, अलिक एक्सप्यान्ड हुन्छ, अझ फेरि लड्छन्, फेरि एक्सप्यान्ड हुन्छ र बढी मान्छेहरू हक अधिकार पाउँदै जान्छन्।
हजुर
त्यसले गर्दा यो पनि त्यो क्रम हो, खोसेर चाहिँ लानु सक्दैन। अब कहिले कहिले केही सेटब्याकहरू चाहिँ हुन्छ होइन, तर लङ टर्ममा चाहिँ जति टाइम बित्यो संसारको लोकतान्त्रिक आन्दोलनलाई हेऱ्यो भने चाहिँ बढी देशहरूमा लोकतन्त्रहरू आइरहेका छन् अनि संसारभरि बढी मान्छेहरू हिजोको दाँजोमा आज बढी अधिकार सम्पन्न भएका छन्।
हजुर हजुर निश्चित रूपमा 21औं शताब्दीमा लोकतन्त्रको विकल्प त छँदै छैन। निश्चित रूपमा हामी पनि अब कति पार्टीहरू अलिकति लोकतन्त्रमा पछि परेका पार्टी पनि निरन्तर रियलाइजेसन छ। खुलेरै भन्नुपर्दा पछिल्लो चरणमा माओवादीकै रफ्तार हेरौँ, उहाँहरूले छलाङ भन्छ के अरे वरेभर, अब लोकतन्त्रतर्फको छलाङ पनि अलिकति देखिराखेको छ नि। पछिल्लो चरणमा पुष्प कमलजी र बाबुराम भट्टराईजीको जुन अडान र उहाँहरूको म्यान्डेट म्यानिफेस्टोले त्यो कुरा पनि निश्चित रूपमा बताएको छ। अब प्रारम्भमा मैले हजुरको परिचय दिँदा सङ्घीयताका एउटा एडभोकेट भनेर भन्दाखेरि अब सङ्घीयतामा अलिकति हामी बुझ्ने भाषामा नीतिगत रूपमा अलिक सरलीकृत गर्न, तर सङ्घीयता के हो?
हुन्छ,
तर सङ्घीयताको कुरा गर्दाखेरि 63 सालको जनआन्दोलनले आफैमा सङ्घीयता त स्वीकार गरिसकेको हो नि त, होइन र?
हजुर।
अनि हामी कहाँ चुक्यौँ त सङ्घीयताको कुरामा?
सङ्घीयताको कुरोमा यहाँ कस्तो दुई तिन कुरोहरू छ। एउटा कुरो चाहिँ नेपालमा सङ्घीयता भनेको चाहिँ नयाँ कुरो पर्यो। नयाँ कुरो कुनै पनि नयाँ कुरोमा मान्छेहरूले नयाँ कुरो परेको हुनाले त्यसले के दिन्छ के दिँदैन आदि इत्यादि शङ्का उपशङ्काहरू हुन्छ। त्यसले गर्दाखेरि पनि के मान्छेहरूमा शङ्का उपशङ्काहरू भए। अनि अर्को चाहिँ कस्तो हुन्छ भने यो लोकतान्त्रिकरणको सिद्धान्तसँग अध्ययन गर्नेहरूले चाहिँ के भन्छन् भने लोकतन्त्रको पक्षमा एउटा त्यहाँ पहिला पावर इन्जोय प्रिभिलेज गरिरहेको समुदायहरू पनि हुन्छ, एउटा चाहिँ पहिला अब पावरदेखि वञ्चित समुदाय हुन्छ, उसले अधिकार खोज्छ, अर्कोले चाहिँ जानेर नबुझेर मेरो अधिकार खोसेर लान्छ भन्ने चाहिँ उसले सम्झिन्छ र त्यसले गर्दा उसले चाहिँ त्यसलाई अन्डरमाइन गर्नु खोज्छ।
निश्चित रूपमा दिन चाहँदैन निश्चित रूपमा। हजुर
नेपालमा चाहिँ एउटा चाहेर वा नचाहेर, जानेर वा नजानेर एक किसिमको समुदाय र एक किसिमको मान्छेहरूले चाहिँ एक प्रकारको सङ्घीयताले चाहिँ हाम्रो हक अधिकारहरू खोसेर लान्छ भन्ने बुझाइ चाहिँ भएको हो कि त्यसले गर्दाखेरि चाहिँ एउटा समुदाय चाहिँ आफ्नो हक अधिकारलाई प्रिभिलेजलाई चाहिँ रोक्नुको लागि वा प्रिभिलेजलाई बचाउनुको लागि चाहिँ सङ्घीयताको विरोधमा लागेको पाइन्छ।
सबै सामाजिक संरचनामा एउटा प्रिभिलेज ग्रुपले जे खाइ पाइ आएको हो त्यो त छोड्न त्यसै चाहँदैन नि। जस्तै सामान्यतया यथास्थितिवादमा रमाउन धेरै सजिलो छ नि त, तर चेन्ज भन्ने कुरो त्यसलाई आत्मसात गर्नु, स्वीकार्नु अत्यन्त जटिल छ। हाम्रो बसाइ कुरोमा अमेरिकामा पनि हामीले देख्यौँ 2008मा होप र चेन्जको जुन नारा थियो, आखिर यथास्थितिवादमा गएर यहाँको राजनीति पनि अडिएको छ नि। अमेरिका राजनीतिक रूपमा प्रारम्भदेखि अलिकति पोलिटिकली पनि अपडेट गरेको नाताले म भन्छु, it's barely one step अगाडि गएर टु स्टेप पछि सरेको राज्य हो नि त यो देश। हाम्रो मुलुकमा पनि त्यस्तै भइरहेको छ। तर सङ्घीयताको दुईतर्फबाट दुहाई दिने दुवैतर्फका मान्छेहरू, प्रिभिलेज लिइराखेको मान्छे दिन नचाहने र बुझेर लिन चाहने बिच पनि एक किसिमको मिसकन्सेप्सन ग्याप केही भएको हो कि सङ्घीयताको बुझाइमा, त्यस्तो केही महसुस गर्नुभएको छ यहाँले?
मेरो विचारमा त्यो दुइटै पक्ष केही मात्रामा छ। जस्तो एउटा अब माग्ने पक्षले पनि अब बढी अधिकारहरू मागिदिने, अनि त्यसले गर्दाखेरि त्यो दिनुपर्ने पक्ष वा जसले चाहिँ आफू मेरो खोसिन्छ भन्ने छ त्यो पक्ष चाहिँ झन् तर्सिने।
हजुर,
एउटा ऊ आफै दिन चाहँदैन छँदैछ,
बढी खोसेर पो लाने हो कि
तर त्यो बढी खोसेर पो लान्छ। एउटा पक्ष त दिनै चाहँदैन, जानेर वा नजानेर, त्यस्तो मान्छेलाई चाहिँ झन् यस्तो इस्युले चाहिँ झन् अरू मान्छेलाई भड्काउनुको लागि उ गर्नुको लागि चाहिँ एउटा सजिलो चाहिँ निश्चित रूपले बनाइदिएको चाहिँ त्यो पक्ष पनि छ।
त्यही त। अब सङ्घीयतामा फेरि कस्तो खालको सङ्घीयता भन्ने कुरातिर पनि अड्किरहेछ कुरा होइन। पछिल्लो चरणमा अब अलिकति हामीलाई जातीय पहिचान चाहिन्छ, एकल जातीय कि होइन बहुजातीय भन्ने थुप्रै कन्फ्लिक्टहरू देखा परिरहेको छ। अनि कहिलेकाहीँ अहिले जहिले पनि जुनसुकै राजनीतिक अवस्थामा पनि हामीले केही पायौँ भन्दा भन्दै पनि एक्सट्रिमिस्टहरूले खेलिरहेको अवस्था हुँदो रहेछ। हामी यहाँ बसेर पनि अनुभूत गर्छौँ, नेपालमा राजनीति गरेकाहरूले पनि त्यसै भनिरहेको छ। एक पक्षले हामीले खोसेको थियो, पाउँदै पाएको थिएनौँ, अब तिमीहरूको भाग पनि बढी लिन्छौँ भन्ने जस्तो किसिमको कुराहरू। जस्तै म भोजपुर मेरो जन्म, माझ किराँतको मान्छे, ससुराली पऱ्यो लिम्बुवान। अब अहिले हिसाब गर्दा लाँदा सङ्घीय ढाँचा धरातलमा, अब त्यो हिसाबले मैले त्यो धरातलीय स्वरूप पनि देखेको छु, भोगेको छु निश्चित रूपमा। अनि केही मान्छे भोजपुर र उता मेची पारी भनौँ अरुण पारीका 9 जिल्लाहरूको जुन संरचना छ त्यो भागहरूमा होइन, यो त हाम्रो जातीय पहिचानको हाम्रो राज्य हो, अब हिजो तिमीहरूले जे जति चुरीफुरी गरेको थियो तिमीहरूको दिन गयो भन्ने चर्का कुराहरू पनि सुनिराखेका छन्। यो अलिकति मिसकन्सेप्सन पनि भएका होइन र?
यो निश्चित रूपमा धेरै
रियलिस्टिकली मैले तल सतहबाट खोतल्न खोजेको सङ्घीयतालाई।
होइन, निश्चित रूपले धेरै मिसकन्सेप्सनहरू भएको छ। जस्तो एउटा कुरो चाहिँ नेपालमा चाहिँ के एउटा धेरै मान्छेहरूमा एउटा के चाहिँ भ्रम परेको छ भने लिम्बुवान आएपछि लिम्बूहरूले मनपरी गर्छन्, खम्बुवान आएपछि राईहरूले मनपरी गर्छन् भन्ने। नेपालको परिस्थिति सौभाग्यवश कस्तो छ भने लिम्बुवान बन्यो भने पनि त्यहाँ लिम्बूहरू बहुमत हुँदैनन्।
हजुर
लिम्बुवान बन्यो भने पनि लिम्बूहरू बहुमत, कि त उनीहरू 30-35% त्यो कसरी बनाउने त्यस अनुसार चाहिँ कि त सबभन्दा ठुलो समुदाय हुन्छ, बहुमत हुँदै हुँदैन।
हजुर
अझ अरुण पूर्वको 9 जिल्ला भनेर एक किसिमको साथीहरूले भन्नुहुन्छ, त्यसो भने त लिम्बूहरू 10% मात्र हुन्छन्।
हजुर,
त्यसले गर्दा भोलिको लोकतान्त्रिक
त्यो सुनसरी मोरङहरू तल्लो बेल्टसम्मै जोड्दाखेरि हजुरले भन्नुभयो।
सबै जोड्दाखेरि त्यसले गर्दाखेरि भोलिको लिम्बुवान लोकतान्त्रिक नेपालमा लिम्बूहरूले चाहेर पनि इलेक्ट्रोल पोलिटिक्सको कारणले गर्दा केही गर्न सक्दैनन्।
ओके ओके,
किनभने त्यो 35% लिम्बूले मात्र भोट दिएर त लिम्बूहरू जित्नेवाला छैन, अरू सबै एकातिर लाग्छन्, 65% चाहिँ एकातिर लाग्छन्।
छैन।
त्यसले गर्दा के प्रश्न छ भने भोलि मानिलिउँ लिम्बूहरूले गरान नगरान कुरा मानिलिउँ लिम्बूहरूले बदमासै गर्लान्, बदमासै गर्नु खोज्यो भने पनि सक्दैनन् नेपालको इलेक्ट्रोल पोलिटिक्सले गर्दाखेरि।
हजुर, किनभने बलियो प्रतिपक्ष हुने भयो, त्यो चाहिँ यताको तपाईँको 65%को कुराले गर्दाखेरि खबरदारी हुने भयो बलियो प्रतिपक्ष।
बलियो होइन, पर्सेन्ट चाहिँ लिम्बूहरूले मनपरी गऱ्यो भने 65% त एका अर्कोपट्टि विरोधमा लागिहाल्छन् नि। त्यसले गर्दा त्यो इलेक्ट्रोल पोलिटिक्सले पनि मनपरी गर्न दिँदैन होइन, चाहे तापनि एउटा चाहना नचाहने बेग्लै कुरो छ, चाहे तापनि गर्नु दिँदैन होइन।
चाहे तापनि गर्दा
तर नेपालमा चाहिँ विशेष गरी मिडियामा चाहिँ के छ भने अब लिम्बूहरूले मनपरी गर्छन् भन्ने एउटा भय चाहिँ फैलाएको छ।
मिडियामा जानु अगाडि एउटा पूरक प्रश्न गर्छु। अब जस्तै लिम्बूको पार्टीलाई सबै लिम्बूले मत दिन्छ त?
त्यो अर्को मुख्य कुरो पनि त्यो लिम्बुवानमा लिम्बू पार्टीहरू
यस, एक्ज्याक्टली। माओवादी छन्, एमाले छन्, कङ्ग्रेस छन्, होइन, वैचारिक मत त्यता निश्चित रूपमा जान्छ नि त, होइन र?
छन्, निश्चित रूपले जान्छ।
यस,
त्यसले गर्दाखेरि फेडरलिजम सम्बन्धीका ज्ञाताहरूले के भन्छन् भने इभन जस्तो लिम्बुवानमा लिम्बूहरूकै बहुमत छ अरे, त्यस्तोमा लिम्बुवान दियो भने पनि भोलि चुनाव हुने त्यो लिम्बू लिम्बूहरू आपसमा लड्छन्। त्यसले गर्दाखेरि उनीहरू मिलेर अर्को सानो समुदायलाई मनपरी गर्ने उनीहरूको त्यो सम्भावना घटेर जान्छ। किन भोटको लागि त काङ्ग्रेसको लिम्बू उठ्ला, एमालेको लिम्बू उठ्ला, माओवादीको लिम्बू उठ्ला, लिम्बू पोलिटिकल पार्टीको लिम्बू उठ्ला, होइन?
एमालेको लिम्बूबाट डेफिनेटली
त्यसले गर्दा बहुमत भएको खण्डमा पनि त्यस्तो किसिमको हुन्छ भन्छ। तर नेपालमा त सौभाग्यवश मैले भने नेपालको डेमोग्राफी यस्तो छ कि सबै ठाउँमा चाहिँ होइन, प्रायः जसो ठाउँमा चाहिँ यो तमुले मनपरी गर्न सक्दैन, मगरले मनपरी गर्न सक्दैन, तामाङले मनपरी गर्न सक्दैन, नेवारले मनपरी गर्न, अलिकति मनपरी भयो भने चाहिँ कहाँ हुनसक्छ भने सुदूरपश्चिममा चाहिँ जहाँ चाहिँ अब खस भनेर 60-70% एउटा जातिको समुदाय अनि दलितहरू दोस्रो ठुलो जाति,
प्रायः जसो ठाउँमा। हजुरले कुरा गर्नु सुदूरपश्चिममा जो खस राज्यको प्रस्तावना गरिएको छ त्यहाँ क्षेत्री बाहुनको मत चाहिँ 30% प्लस हुन्छ भन्ने कुरा, 60-70 नै।
अनि त्यहाँ चाहिँ 60-70% छ। त्यसले गर्दाखेरि त्यस्तोमा चाहिँ अब डराउनु पऱ्यो त्यहाँ डराउनु पर्छ, होइन? तर अन्य ठाउँमा चाहिँ इलेक्ट्रोल पोलिटिक्सले पनि ती समुदायले चाहे भने पनि मन परी गर्न सक्दैनन्। अनि अर्को कुरो चाहिँ किन इलेक्सन भनेको कस्तो र राजनीतिक मान्छे के हो भने भोलि लिम्बू पार्टीका नेताहरूले बुझिसकेका छन् हामीले लिम्बूको भोटले मात्र हामी चुनाव जित्दैनौँ भनेर उनीहरूले बुझ्छन्, उनीहरूले बुझिसकेका छन्। अहिले तपाईँको लिम्बू पार्टीहरूलाई हेर्नु भने उनीहरूले सकेसम्म बाहुनहरूलाई पनि ल्याएका छन्, तामाङहरूलाई पनि ल्याउनु खोजेको छन्, कति आउँछन् नआउँदैन बेग्लै छैनन्। तर त्यसले गर्दाखेरि अब उनीहरूले पनि बुझिसकेका छन् र बुझेको उनीहरूले त्यस किसिमको व्यवहार जसले गर्छ ऊ चुनाव हार्छ, जसले मनपरी गर्छु भन्छ ऊ चुनाव हार्छ।
मेरो बुझाइमा अलि निजी रूपमा तपाईँलाई अध्ययन गरिरहेको नाताले तपाईँ लिम्बुवान चाहिँ हुनुपर्छ भन्ने पक्षधर तपाईँको एडभोकेसी पनि प्रारम्भदेखि छ नि होइन?
हजुर।
अब त्यो परिदृश्य सबै हेर्दाखेरि आखिरी मत त लिम्बूका नाताले नजाने भयो नि त, र बहुमत पनि छैन, एमालेका लिम्बूहरूले पाउने भए अर्को मत विभाजन हुन्छ भने लिम्बुवानै चाहिँ किन चाहिएको त?
अब यसको चाहिँ के छ भने यो हामीले समग्र नेपालमा हेर्नुपर्छ।
ज्यू ज्यू।
नेपालमा लिम्बूहरूको जनसङ्ख्या 2% पनि पुग्दैन, लगभग 1.69 जति पुग्छ। भनेपछि केन्द्रीय पोलिटिक्समा लिम्बूहरू सधैँ पर्मानेन्ट माइनोरिटी हुन्छन्, 2% पनि उनीहरू हुँदैन केन्द्रीय पोलिटिक्सको प्रतिनिधि।
तर 2+% त थियो नि त जहिले पनि, छैन? माथि छ।
लगभग 2% छ उनीहरूको ओभर रिप्रेजेन्टेसन केन्द्रमा।
यस केन्द्रमा चाहिँ।
लिम्बूहरूमा प्रायः जसो एउटा ओभर रिप्रेजेन्ट। तर मैले भन्नु खोजेको त्यो ओभर रिप्रेजेन्टेसन भए तापनि केन्द्रीय पोलिटिक्समा उनीहरू सधैँ पर्मानेन्ट माइनोरिटी भएको हुनाले केन्द्रीय नीति निर्माणमा उसले असरै गर्न सक्दैन। उसले लिम्बूहरूको हक हितको लागि उसले के कुरै गर्न सक्दैन, किनभने त्यो पर्मानेन्ट, त्यो पनि एकदम सानो माइनोरिटी भएको हुनाले केही गर्न सक्दैन। अनि त्यस्तो समुदायलाई के गर्ने भन्दा त अब केन्द्रमा इन्फ्लुएन्स गरेर सबैलाई असर पार्ने लिम्बूहरूको ऊ पनि होइन। लिम्बुवान चाहिँ कस्तो भने यदि कुनै समुदायहरू कुनै ठाउँमा टेरिटोरीमा कन्सन्ट्रेट भएर बसेका छन् भने उनीहरूलाई सरोकार हुने सवालहरूमा उनीहरूले आफ्नो बारे निर्णय गराउने एउटा माध्यम बनाइदिनु हो, होइन? र लिम्बुवान भयो भने चाहिँ के हुनसक्छ भने चाहिँ भोलि त्यस्तो लिम्बुवान गठन भएको खण्डमा लिम्बूहरू बहुमत नभए पनि ठुलो सपना ठुलो समुदाय भएको नाताले उसले आफूले मन भनेको जस्तो मनपरी गर्न सक्दैन, तर उसले चाहेको कुरोहरू केही कुराहरू परिपूर्ति हुनसक्छ। जस्तो 35% भोट भनेको त भोलि एमालेको के अरे लिम्बू पनि, काङ्ग्रेसको लिम्बू पनि, माओवादीको लिम्बू पनि, लिम्बू पार्टीको लिम्बू पनि, अनि लिम्बू भाषा पनि चाहिँ संरक्षण हुनुपर्छ भन्ने कुरा त मिल्छन्।
अनि
त्यसरी मिलिसकेपछि त त्यहाँदेखि उनीहरूको ती कुरोहरू चाहिँ सुनवाई नीति निर्माणको क्रममा चाहिँ उनीहरूको कुरोहरूको असर चाहिँ पर्छ र उनीहरूले लिम्बूहरूलाई सरोकार हुने सवालमा चाहिँ उनीहरूको पोलिसी मार्फत चाहिँ उनीहरूको समस्याहरू चाहिँ सम्बोधन हुन्छ।
तर अहिलेको 21औँ शताब्दीमा जो हजुर कहाँ तपाईँ जुन बाँसरबाट अमेरिका आउनुभयो, मिचिगन, म भोजपुरको मान्छे आएँ कता न्युयोर्कमा, यसरी छरपष्ट रूपमा हामी निक्लिरहेका छौँ त, बहुसांस्कृतिक छ यसै पनि मुलुक। अब हजुरले भने जस्तो 30-35% पुर्याउनलाई एकमुष्ट कतै लिम्बू या कतै राई या गुरुङ त्यसरी मिलेर बस्न सक्ला नि या बसिरहनु पर्ला अहिलेको युगमा? कति सान्दर्भिक हुन्छ यो कुरा?
यो चाहिँ कस्तो हो भने नि आजको यो लोकतान्त्रिक परिप्रेक्ष्यमा प्रत्येक व्यक्तिले म को हुँ, म के हुँ भनेर चाहिँ उसले आफ्नो बारे निर्णय गर्नु पाउनुपर्छ, होइन?
लोकतन्त्रको सेल्फ डिटर्मिनेसन राइट्स भनेको एउटा हामीले 18 वर्षको बालिग मर्दले चाहे धनी होस् चाहे गरिब होस् चाहे पढेको होस् चाहे नपढेको होस्, यो अनि साधारण यो लोकतान्त्रिक पक्षमा पनि एउटा 18 वर्षपछि भोट दिन पाउनुपर्छ भन्छौँ नि, त्यो चाहिँ त्यसको मान्यता के हो भने त्यो सब अरूको दाँजोमा त्यो मान्छेलाई आफ्नो बारे बढी थाहा छ, उसलाई के चाहिन्छ, उसले के गर्नुपर्छ भनेर बढी थाहा भएको हुनाले सम्बन्धित व्यक्तिलाई नै निर्णय गर्ने अधिकार दियौँ भने चाहिँ त्यो व्यक्तिले सबभन्दा राम्रो निर्णय चाहिँ हुन्छ भन्ने मान्यता हो।
त्यो पहिचानको कुरा भयो कुराले।
यदि आजको सन्दर्भमा यदि कोही एउटा समुदायको मान्छेहरू म नेपाली पनि हुँ तर म लिम्बू पनि हुँ, म नेपाली पनि हुँ, म मगर पनि हुँ भनेर उसले त्यो दोहोरो तिहेरो आइडेन्टिटीकोमा एउटा लिम्बूको आइडेन्टिटी पनि उसले राख्नु खोज्छ भने त्यो चाहिँ राज्यले समाजले सम्मान गर्नुपर्छ, किन त्यो उसको एउटा नेपाली जनताको एउटा त्यो एउटा चाहना हो।
हजुर, सबैसँग मल्टिपल आइडेन्टिटी निश्चित रूपमा छ नि। जस्तै भन्नुभयो प्रारम्भमा तपाईँ लिम्बू, एकजना नेपाली, अझ ब्रडर जाँदाखेरि पनि त हामी साउथ एसियन, फ्रम एसिया, कति कुरा त जानी नजानी, मैले प्रारम्भदेखि जानी नजानी इन्टरनेसनल गीत गाएको छु, मलाई गर्वै लाग्छ। अब हामी त इन्टरनेसनल भइ नै सकेको अवस्था हो नि त, जहाँ रहे पनि होइन। लिम्बुवानको प्रसङ्गमा अर्को त्यहाँका साथीहरूले, विशेष गरी लिम्बुवान चाहिन्छ भनेर भन्ने साथीहरूले एउटा ड्राफ्ट मैले पढेको थिएँ, कति त्यो सही कुरा हो। राज्यको संरचनामा लिम्बुवान बनिसकेपछि दुई टर्मको लागि चाहिँ मुख्यमन्त्री चाहिँ लिम्बूहरूले पाउनुपर्छ भन्ने त्यो के कुरा हो अलिकति
यो चाहिँ यसमा के छ भने नि मैले पनि यो इस्युलाई चाहिँ मैले
कति अथेन्टिक हो यो आएको कुराहरू? मैले केही पढेको थिएँ यो कुरा।
होइन, यो लिम्बूहरूमा चाहिँ लिम्बूहरूबाट चाहिँ यो कम आएको हो र पछि चाहिँ मेरो विचारमा केही संस्थाले चाहिँ यसलाई पिकअप गरे होइन, तर लिम्बुवानका पोलिटिकल पार्टिजहरूले यो कुरालाई उठाएको छैन।
हजुर हजुर, त्यो त आरक्षण मागे जस्तो भयो नि त, होइन?
ए ल सुन्नुहोस् न, त्यही त यो एउटा कुरा फ्याक्चुअली खालि उनीहरू यो चाहिँ बढी चाहिँ काठमाडौँमा नेवार समुदायहरूबाट कुरा आयो होइन।
ए
र मैले सुरुमै चाहिँ के भनेको भने यो माग चाहिँ मैले यो आदिवासी जनजातिहरूको सेमिनारमा कन्फरेन्समा यो बारम्बार भनेको छु, यो क्षेत्री बाहुनले एटेन्ड गरेँ यो माग फाइदाजनक माग होइन। किनभने जस्तो मानिलिउँ तपाईँको एउटा त्यस्तो आरक्षण भयो अरे, एउटा चिफ मिनिस्टर दुईपल्ट हुने भयो भने चिफ मिनिस्टर त होला, तर त्यो प्रान्तको लेजिस्लेटिभ सबै अरूले जित्यो भने त चिफ मिनिस्टरले के गर्न सक्छ?
हजुर, हो, एक्ज्याक्टली, के चल्नै कामै जाँदैन के
अर्को बेफाइदा चाहिँ के हो भने यसको काउन्टर प्रोडक्टिभ हुन्छ, किनभने ए लिम्बूहरू मात्र मुख्यमन्त्री बन्यो भनेपछि अरू सबै अर्कोतिर लाग्छन्। त्यसले गर्दाखेरि चाहिँ यो कुरो चाहिँ जायज माग होइन र यस्तै कुरोलाई लिएर चाहिँ यो के अरे आइडेन्टिटी बेस्ड फेडरलिजमको विरोधमा लागेकाहरूले यस्तै कुरोहरू चाहिँ ल्याएर चाहिँ मलजल पाइदिए फाइदा त्यही त हो।
मलजल पायो नि त यही कुरामा। एक्ज्याक्टली, मैले पछिल्लो चरण निश्चित रूपमा अब मलाई यो पनि फिल भयो, जस्तै भोजपुरबाट आएर मैले काठमाडौँ बसेँ लामो समय, मेरो आइडेन्टिटी र मेरो एथनिकल ब्याकग्राउन्डले म कहाँ क्लेम गरौँ? मैले अलिकति मेरो विद्यार्थी कालको जीवन र राजनीति मैले भोजपुरमा बसेर पनि बिताएँ, कलेज आएर काठमाडौँ पढेँ मैले, म एकजना नेवारको छोरो। अब मेरो सामर्थ्यले मैले भोजपुरमा गएर राजनीति गर्न पाउने कि नपाउने भन्ने म आफैलाई प्रश्न गर्छु।
अब त्यसबाहेक म तपाईँलाई एउटा अर्को थपिदिन्छु क्या, यो त्यस्तो किसिमको व्यवस्था भयो भने अर्को के हुन्छ भने जस्तो लिम्बुवानको लिम्बूले लिम्बूलाई नै भोट दिनुपर्छ भन्ने के छ होइन, त्यो त उसको चोइसको कुरो हो नि त।
ज्यू। यस, अनि
उसले अब बाहुनलाई पो मन पराउँछ कि वा मगरलाई पो मन पराउँछ कि, त्यो त उसको पनि त व्यक्तिगत अधिकार पनि त सुरक्षित हुनु पर्यो नि।
व्यक्तिगत अधिकार सही,
खालि अहिलेको जस्तो पार्टीको नेताहरूले टपक्कै टिपेर आफूलाई मनपर्ने प्रायः आफ्नै जातको लागि त्यो समस्या हो, तर त्यो समस्या हटिसकेपछि त एउटा लिम्बूले जसलाई भोट दिन मन लाउँछ उसलाई पनि भोट दिने अधिकार त त्यो कुण्ठित पार्नु भएन नि त।
जातको, हजुर हजुर, निश्चित रूपमा।
त्यसले गर्दाखेरि मैले पहिलादेखि नै यो कुरोहरू मैले बारम्बार पब्लिक फोरममा मैले नेपालमा इन्टरभ्यूहरूमा मैले यो बारम्बार मैले भन्ने आएको छु, यो घातक कुरो काउन्टर प्रोडक्टिभ हो।
ए एकदम घाटा हो नि त्यो कुरा त, होइन भन्नु त काउन्टर प्रोडक्टिभ। र त्यसैलाई अस्त्र बनाएर चाहिँ सङ्घीयता विरोधीहरूले बारम्बार भनिरहेको छ, यी हेर त अब सुरु भयो कि भएन त, अनि अहिले यसो गर्छन्, दुई टर्म यिनीहरूको राख्छन्, बिस्तारै हामीलाई खेद्न थाल्छन् भनेर पनि भन्न सुरु गरिसके नि त पूर्वमा, होइन?
विरोध युज
माथि रातमा हामी अल्पमतमा रहेको मान्छेहरू हो, अब हाम्रो आयो भने त तिमीहरूको दिन सक्यो भनेको मैले पनि सुनेको छु, होइन? त्यसो भन्छ अरे। लिम्बुवानको बारे हामीले लामो चर्चा गऱ्यौँ। अलिकति पछिल्लो चरणमा 62-63 को आन्दोलनले ल्याएका केही पोजिटिभ कुराहरू हामी गरौँ, होइन? निश्चित रूपमा यहाँले थुप्रै लेखहरूमा भन्नुभएको छ 1950बाटै मधेस आन्दोलन बलियो भएर गयो, त्यहाँबाट नै उनीहरूले प्रारम्भ गए, तर आदिवासी जनजातिको आन्दोलन अलिक ढिलो भयो, मुस्किलले 8मा पनि सशक्त भइसकेको थिएन नि, 10तिर आएर होला एउटा आइडेन्टिटी हाम्रो चाहिँ फाल्टै दल हुनुपर्छ या हामी बलियो रूपमा आयौँ भनेर प्रतिरोध गर्ने एउटा शक्ति आयो, रिभोल्ट गर्यो पार्टीभित्र पनि, कति मान्छेले पार्टी छोडेर गए, नयाँ दल बन्दैछन्, बनाउने क्रममा छन्। अब चरणबद्ध रूपमा पिल्सिएका मान्छेहरू, जाति जनजाति भन्नुहोस् कि मधेसीहरू भन्नुहोस्, महिला, दलित, सबैको प्रताडना पीडा त उस्तै उस्तै हो नि त, फ्युडल सिस्टमले ज्यादती गरेका कुराहरू चाहिँ। तर पछिल्लो चरणमा आएर म जहिले पनि सम्झना गर्छु, अब दलितको स्थिति चाहिँ कहाँ हुन्छ, के हुन्छ त? बारम्बार यहाँले पनि धेरैपल्ट भन्नुभएको छ, खुलेर ब्राह्मणवादका कारणले ब्राह्मणवाद भनेर धेरै ठाउँमा तपाईँले भन्नुभएको छ, प्रहार गर्नुभएको छ। र एउटा छुवाछुतको कुरामा दलितलाई चुलोसम्म आउन नदिन त ब्राह्मणले मात्रै गरेको होइन होला नि त। हामी कसरी सम्बोधन गर्छौँ दलितहरूलाई?
यो मैले दलितहरूलाई ब्राह्मणवाद हो भन्दाखेरि चाहिँ मैले भन्ने आएको चाहिँ दलितहरूले ब्राह्मणवाद चाहिँ हाम्रो पीडाको कारक तत्त्व हो भन्छन् भनेर मैले भन्ने गरेको।
हजुर।
दलितहरू आफूले भन्छन् भनेर भनेको होइन।
हजुर।
त्यसले गर्दाखेरि अब दलितहरूमा पनि मैले देखेको अब अहिले पनि अब सोसल मोबिलाइजेसनहरू भएको छ होइन।
हजुर।
र पनि अहिले विगतको इतिहासले आदिवासी जनजाति, मधेसी र दलितहरूकै कम्पेयर गऱ्यौँ भने पनि एउटा पोलिटिकल मोबिलाइजेसन नभइकन चाहिँ हक अधिकारहरू पाइँदैन रहेछ। पूर्ण आफूले चाहे केही पाइन्छ होइन, केही अब थामथाम थुमथुम पाइन्छ, तर पूर्ण हक अधिकारहरू पाउँदैन भन्ने बुझियो, देखाएको छ नेपालकै इतिहासले, इन्डियाको इतिहासले, अन्य देशको इतिहासले होइन।
हजुर। निश्चित। हजुर, निश्चित।
त्यसले गर्दाखेरि दलितहरूले पनि अब त्यो पोलिटिकल मोबिलाइजेसन चाहिँ सुरु गर्नुपर्छ र दलितहरूले सुरु पनि गरिसके। अब त्यो मधेसी र आदिवासी जनजातिको जस्तो इफेक्टिभ भइसकेको छैन।
हजुर।
अब दलितहरूलाई मेरो विचारमा इफेक्टिभ हुन केही टाइम लाग्न सक्छ, तर अब यो मिड 90s late 90sतिर दलित श्रमिक भनेर हाम्रो रूपलालजीले पनि पार्टी खोल्नु भएको थियो।
हजुर, हो।
अब अहिले आएर त हाम्रो पासवानजीले एउटा सिटै जितिसक्नु भएको छ।
हजुर।
त्यसले गर्दा दलितमा पनि त्यो सुरु भइसक्यो। तर निश्चित रूपले मधेसी र आदिवासी जनजातिको दाँजोमा चाहिँ दलितहरूको मोबिलाइजेसन, सोसल मोबिलाइजेसन, NGO mobilisation मात्र भइरहेको छ, तर त्यसलाई पोलिटिकल मोबिलाइजेसन चाहिँ भइसकेका छैन।
हजुर।
तर मेरो विचारमा नेपालकै इतिहासमा हेऱ्यौँ भने जस्तो मधेसीहरूको पनि 1951मा नेपाल तराई कङ्ग्रेस खोलेको, 2010मा आएर बल्ल उनीहरू अलिक असर, के 8मा आएर अलिक इफेक्टिभ भयो।
हजुर, हो। इफेक्टिभ भयो।
त्यसले गर्दा समय लाग्छ होइन। र इन्डियाको इतिहास हेऱ्यो भने पनि इन्डियामा पनि अब यो उत्तर प्रदेशमा मायावती चिफ मिनिस्टर बने दुई तिनपल्ट होइन।
हजुर। हजुर।
उनी अब इन्डिया इन्डिपेन्डेन्ट भएको 1947देखि लिएर आएर अब 90sमा आएर बल्ल भयो होइन।
अहिले कति पर्खिनु पर्यो निश्चित रूपमा।
त्यसले गर्दाखेरि समय लाग्छ। त्यो समयमा फेरि आफै आउँछ भन्ने पनि होइन, एक किसिमको कार्यकर्ताहरू जुट्नुपर्छ, लाग्नुपर्छ, मेहनत गर्नुपर्छ होइन।
कहिले पनि। हजुर, निश्चित रूपमा, निश्चित, हजुर, निश्चित रूपमा।
तर गरेको खण्डमा चाहिँ र एक किसिमको कार्यकर्ताहरू लाग्छन् पनि, जो चाहिँ इन्फर्मड अवेर छन्, यो नभई हुँदैन भने लाग्छन् पनि। र त्यसले गर्दा मैले भनेको दलितहरूको पनि नेपालमा अन्य पोलिटिकल पार्टिजहरूले उनीहरूको समस्या सम्बोधन गरेनन् भने मोबिलाइजेसन बिस्तारै बिस्तारै रूपमा के न के भइहाल्छ। त्यसले गर्दा अब खालि दुःखद लाग्दो कुरो चाहिँ त्यो आफै ती समस्याहरू सुल्झिएको भए त्यो मोबिलाइजेसन जरुरत थिएन, सबैलाई न्याय हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो।
तर अब रियालिटी, एउटा राजनीतिक रियालिटी के के रहेछ भने सम्बन्धित पक्ष मोबिलाइजेसन नभएसम्म अर्को पक्षले दिन्छु भन्छ, अब केही दिन्छ, अब भने जस्तो सबै कुरो
नभइकन दिँदैन अब मागेको भन्ने कुरो त उनीहरूको खटनमा पाउने कुरा हो नि। अधिकार भन्ने चिज चाहिँ लडेर आफै रिभोल्ट गरेर नलिएसम्म पूर्ण प्राप्ति निश्चित रूपमा हुँदैन। अब जनजातिहरूमा पनि अब अहिले वैचारिक रूपले एमाले नजिक निश्चित रूपमा भइहाल्छ सबैको होइन, त्यो अटोनोमी हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। अनि पहिचानको कुरा एकातिर आइराखेको छ। अनि यो नेपालमा यो गजबको एउटा वर्गीय कुरा पनि आइरहेछ नि, हामी होइन यो जातीय पहिचानको कुराहरू होइन, जात होइन, हामीले जानेको त वर्गीय स्वरूप मात्रै हो भन्ने किसिमको आइरहेछ। अब जनजाति आन्दोलनमा यो खालको छिटपुट जुन किसिमले सबैतिर गइरहेछ नि यो रुटहरू, यसले कसरी असर पर्छ र के जनजाति आफैमा बलियो पार्टी हुन्छ भन्ने लाग्छ तपाईँलाई आगामी चुनावमा? अभ्यास त देखिराखिएको छ, तपाईँको प्रेडिक्सन?
यसमा दुई तिनवटा कुरो। एउटा कुरो चाहिँ नि नेपालकै कन्टेक्समा म कुरा गरौँ। नेपाल भनेको एउटा गरिब देश हो, नेपाल भनेको आर्थिक रूपले असमानता भएको देश हो, र नेपाल भनेको चाहिँ अर्को चाहिँ यो इथनिक डाइभर्सिटी भएको देश हो।
हजुर।
त्यस्तो दुइटै पक्ष, वर्गीय पक्ष र अर्को आइडेन्टिटी पक्ष नेपालका समस्याहरू हुन् वा सवालहरू हुन्। त्यो सवालहरू दुइटै वर्गीय सवाल पनि सम्बोधन गर्नुपर्छ, आइडेन्टिटीको सवाल पनि सम्बोधन गर्नु, किन दुइटै सवालहरू भएको समय छ। यदि हामीले भएको कुरालाई इग्नोर गऱ्यौँ भने त्यो समस्याको रूपमा रहन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको समस्या, नेपाललाई विकास गर्ने हो भने, अगाडि बढाउने हो भए नेपालमा भएको सवालहरूलाई रिकग्नाइज गरेर सम्बोधन गर्नुपर्छ। त्यसो गर्यो भने देश अगाडि बढ्छ। र यो आदिवासी जनजातिहरूको पार्टीको
म त्योभन्दा अगाडि एउटा प्रसङ्गवश कुरा काटिहालौँ। जस्तै वर्गीय कुरा गर्दाखेरि, पहिचानको कुरा गर्दाखेरि यो दुवै स्वरूप त एकदम तरल हो नि त, चलायमान हो नि त। तर हाम्रो बुझाइ चाहिँ अलिक बढी रिजिड छ कि जस्तो मलाई लाग्छ, त्यस्तो महसुस गर्नुहुन्न। वैचारिक खेमाको एउटा केही निश्चित मान्छेहरूले, विशेष गरी खुलेरै भन्नुपर्दा अलिकति वामपन्थी धारको मान्छेहरूले खुलेरै त्यही कुरा गर्छ होइन, होइन हामी त वर्ग मात्रै बुझ्छौँ, वर्गीय समाज हो भनेर भन्छन्। तर पहिचानको कुरालाई इग्नोरेन्स गर्ने पनि एक किसिमको चेष्टा गरिरहेको पाउँछु मैले कतिहरू लेखमा होइन। तर यो दुइटै पक्ष त एकदम चलायमान हो नि त वर्ग। तपाईँले ताप्लेजुङ्गे पाँचथरमा रहँदाखेरि खेती किसान गर्नुभएको महेन्द्र लाहोटी र डाक्टर महेन्द्र लाहोटी प्रोफेसरमा त तपाईँ वर्गीय रूपले त तपाईँको चरित्र सबै परिवर्तन भइसक्यो होइन र? कसरी सम्बोधन गर्ने यी इस्युहरूलाई भन्नुहोस् न।
त्यसले गर्दा मैले चाहिँ अब त्यस्ता मित्रहरूलाई के भन्ने गरेको छु भने उहाँहरूले चाहिँ एक किसिमको हाम्रो आफूलाई मार्क्सवादी भन्ने हुँ भन्ने के मित्रहरूले चाहिँ के भन्नुहुन्छ भने यो आइडेन्टिटी त तरल हो, त्यसले गर्दाखेरि यसको बारे त्यो छलफल पनि गर्नुहुन्न, अध्ययन अनुसन्धान पनि गर्नुहुन्न, यसलाई ख्यालै गर्नुहुन्न भनेर भन्नु।
हजुर, एक्ज्याक्टली,
मैले उहाँहरूलाई के भनेको त्यसो हो भने त त्यो तर्कलाई एक्सटेन्ड गर्ने हो भने झन् वर्गको बारे त कुरै नगरेको, किनभने वर्ग त एउटा विद्यार्थी पास गरेर जागिर पाउने बित्तिकै उसको वर्ग चेन्ज हुन्छ, प्रमोसन हुनु फेरि झन् वर्ग चेन्ज हुन्छ अर्को, झन् अलिकति अब 20-25 वर्ष काम गरेपछि सचिव भइदियो, देशको सचिव भयो भने त ऊ त कहाँ पुग्छ होइन, सम्भ्रान्त पुग्छ र बिचमा जागिर गयो भने फेरि खुस्किन्छ।
एक्ज्याक्टली, यति ड्रास्टिकली चेन्ज हुन्छ त्यो। एक्ज्याक्टली, कहाँ पुग्छ पुग्छ, सम्भ्रान्त भइहाल्यो, खुस्केको दिन। यस,
त्यसले गर्दा वर्ग पनि तरल छ, आइडेन्टिटी पनि तरल छ।
हजुर
त्यसो भन्दैमा त्यो दुइटै कुरोलाई स्टडी गर्नै हुन्न भन्ने होइन, किनभने दुइटैको महत्त्व छ र दुइटैलाई चाहिँ रिकग्नाइज गर्नुपर्छ र दुइटैलाई चाहिँ सम्बोधन चाहिँ गरिनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई भन्ने गरेको।
हजुर हजुर। त्यो मैले अलिकति जनजातिको दल एउटा बन्ने जुन कुराहरू भइरहेको थियो, तर पछि वैचारिक रूपमा कोही अर्कोतिर गए, कोही अर्कोतिर गए, कसरी हेर्नुहुन्छ? के एक ढिक्का जनजातिकै पार्टी भनेर बन्न सक्ने अवस्था छ त नेपालमा अहिले? किनभने विचार त सबैसँग फरक फरक छ, रियलिस्टिकली कति गाह्रो
अनि त्यो चाहिँ अब धेरै धेरै कारणले गर्दा सम्भव पनि हुँदैन होइन। जस्तो मधेसीहरूको पनि अब थुप्रै दलहरू छ, तर पनि कमसेकम अरू थुप्रै भए पनि एउटा चाहिँ अलिकति मजबुत भएर आइदियो भने चाहिँ थुप्रै हुँदा हुँदै पनि त्यो चाहिँ अलिकति दह्रो हुन्थ्यो भन्ने चाहिँ एउटा धेरै अब आदिवासी जनजातिहरूले आश गरेका थिए।
हुँदैन, भएन नि त इभेन्चुअली। त्यो त दलभन्दा पनि मोर्चा भयो नि त, निश्चित मिसनको लागि सँगै बसेर काम गर्ने, तर दल त होइन।
होइन, तर अब मोर्चा त अहिले पनि बन्न सक्छ होइन, तर
हजुर, त्यो त ब्रड कोलिसन भयो एउटा निश्चित बुँदाहरूको लागि।
दलै पनि एउटा भइदिएको भए भने एउटा चाहना चाहिँ धेरै आदिवासी जनजातिहरूमा थियो र मैले देखेको चाहिँ एउटा सम्भावना थियो एउटा होइन, तर त्यो चाहिँ अब विभिन्न कारणवश त्यो मिस गर्यो।
हजुर,
जस्तो मैले चाहिँ त्यो दल कस्तो, मेरो आफ्नो परिकल्पना चाहिँ त्यो दल कस्तो हुनुपर्छ भन्ने चाहिँ एउटा जो दल जसले चाहिँ अब वर्गीय कुरो पनि सम्बोधन गरोस्, उठाओस्, त्यो जो दल जसले आइडेन्टिटीको, त्यो दलले आइडेन्टिटीको कुरो पनि सम्बोधन गरोस् होइन।
हजुर,
अब त्यो सम्भावना चाहिँ के थियो भने नेपालमा चाहिँ एमालेहरूबाट एउटा ठुलो हिस्सा आएको थियो, उनीहरूले वर्गीय सवाल सम्बन्धी जीवन बिताएका थिए र अहिले पहिचान सम्बन्धी मुद्दाहरूमा पनि अलिक सेन्सिटिभ भएर आएका थिए होइन।
आएको छ। हजुर हजुर,
र अर्को काङ्ग्रेससँग, जातीय सङ्घ संस्थासँग लागेका अन्य साथीहरू थिए जो चाहिँ अब वर्गको बारे अलिकति कम सेन्सिटिभ तर पहिचान र लोकतन्त्र सम्बन्धी बढी उनीहरूको लगाव र त्यो दुईटा समुदाय एकै ठाउँमा बस्न सकेको भए एक किसिमको टेन्सन हुन्थ्यो र मैले त्यो टेन्सन चाहिँ पोजिटिभ टेन्सन हुन्थ्यो कि जस्तो लाग्छ एउटा।
टेन्सनबाटै पोजिटिभ आउटकम हुन्थ्यो भन्ने तपाईँको तर्क
जस्तो किनभने अब एमालेहरूले वर्गीय कुरोमा बढी जोड दिन्थे, काङ्ग्रेसहरूबाट आएकोले लोकतन्त्रमा बढी जोड दिन्थे, यो के अरे जातीय सङ्घ संस्था आएकोबाट पहिचानको सम्बन्धी बढी जोड दिन्थे।
दिइरहन्छ निश्चित रूपमा। पहिचानको कुरा निश्चित रूपमा।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ वर्गीय समस्या उठाउने, पहिचान सम्बन्धी समस्या एउटा लोकतान्त्रिक पार्टी हुन्थ्यो।
हजुर, निश्चित
अब अहिले चाहिँ मलाई चाहिँ अब दुईवटा पार्टी त्यस्तो निस्केर आए।
निस्क्यो। हजुर हजुर,
एउटा चाहिँ पार्टी चाहिँ अब सङ्घीय समाजवादी पार्टी भनेर भन्छ, अर्को सामाजिक लोकतान्त्रिक पार्टी भनेर भन्छ।
सामाजिक लोक।
मलाई चाहिँ अब सङ्घीय समाजवादी पार्टीमा चाहिँ एउटा के विकनेस जनताको आँखाबाट, यदि वर्गको कुरो पनि गर्ने, पहिचानको कुरो पनि गर्ने, आफूलाई लेफ्टिस्ट हुँ भन्ने त माओवादी छँदैछ नि भनेर जनताले त्यो किसिमले हेर्न सक्छ क्या।
हजुर, ए
म नयाँ मान्छे होइन, एमाले पनि होला होइन, एमालेको त अलिकति केही त्यो यो मान्छेहरू गएर साग झरेको छ यो सवालमा होइन।
एमाले पनि होला फेरि अलिकति, होइन, अलिकति आफूलाई लेफ्ट भनिराखेको। हजुर हजुर,
तर मैले अब इस्टाब्लिस पार्टीलाई दिनु छोडेर सर्वसाधारण जनताको हिसाबले मैले किन नयाँ पार्टीलाई दिने भनेर हुन्छ।
हजुर।
किनभने अब यसमा त लोकतान्त्रिक क्रेडेन्सियल लोकतान्त्रिक होलान्, तर जनताको आँखाबाट त्यो कम भएर गइदिएको छ नि। अर्कोतर्फ चाहिँ अब सामाजिक लोकतान्त्रिक पार्टीमा चाहिँ के हो भने उनीहरू लोकतन्त्रको कुरो पनि गर्छन्, पहिचानको कुरो पनि गर्छन्, त्यो कुरोमा उनीहरू मजबुत पनि छन्, तर उनीहरूलाई फेरि वर्गीय पक्ष चाहिँ कमजोर छ।
गर्छ।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो अब यो एउटा एकातिर अलिकति कम कम देख्यो, अर्कोतिर कम देख्यो, दुइटै मिलेर आइदिएको भए चाहिँ त्यो सबै पक्ष चाहिँ लोकतन्त्रको पक्ष पनि, के अरे वर्गको पक्ष पनि, पहिचानको पक्ष पनि, र नेपालमा चाहिँ एउटा लोकतान्त्रिक पार्टी जसले वर्गको पनि कुरा गर्छ, पहिचानको पनि कुरा गर्छ भन्ने पार्टी चाहिँ छैन।
टोटल कम्बिनेसन भएन, जे जति कुरा भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा। राम्रो हुन्थ्यो भन्ने जस्तो देख्नु। हजुर।
त्यसले गर्दा त्यो बजार पनि थियो त्यो पार्टीको लागि क्या, ठाउँ पनि थियो, ठाउँ पनि थियो।
ठाउँ पनि थियो, कम्बाइन हुन्थ्यो,
किनभने अर्को त अब के अरे वर्गको कुरा गर्ने, पहिचानको कुरा पनि गर्ने कम्युनिस्ट पार्टी त छ नि त, माओवादी छ नि त।
छँदैछ नि।
अब त्यो सङ्घीय समाजवादी पार्टीले त माओवादीसँग पनि कम्पिटिसन गर्नुपर्छ होइन। तर अर्को
तर माओवादमा चाहिँ लोकतन्त्रको चाहिँ अलिक कम भएको हुनाले त्यसलाई प्लस गरेर अलिकति एट्र्याक्सन दिन खोजेको कि अलिकति ट्र्याक्सन दिने होइन, उनीहरूको क्यालकुलेसन आफ्नै होला।
अब त्यसमा
एउटा बिचमा तपाईँले एमालेको प्रसङ्ग निकालिहाल्नुभयो। विभिन्न फोरमहरूमा बुद्धिजीवीहरूले र विभिन्न आलेखहरू तपाईँको पढ्दा, अन्तर्वार्ता पढ्दा तपाईँमाथि दुईवटा आरोप छ, कटकरा चाहिँ होइन, अलिक खुल्नुहोस् त।
ल हुन्छ,
एउटा तपाईँ प्रखर क्षेत्री बाहुन विरोधी र ब्राह्मणवाद भनेर बारम्बार भनिरहनु भएको ब्राह्मणवाद विरोधी, र अर्को कुरो एमाले र कङ्ग्रेसको सख्त विरोधी भनेर तपाईँलाई भनिँदो रहेछ। एक दुईवटा आलेखमा तपाईँले के भन्नुभएको रहेछ भने यसरी एमाले दीर्घकालीन रूपमा खिँदै जानेछ, एमालेमा उहिलेदेखि लागेका केही मान्छेहरू जीवनभर एमालेमा बस्लान्, त्यो पुरानो पुस्ता सकिएपछि एमाले खत्तमै हुने वा सानो पार्टीको रूपमा परिणत भएर रहने अवस्था छ भनेर अलिकति प्रेडिक्सन गर्नुभएको छ केही काल अगाडि। कसरी जस्टिफाई गर्नुहुन्छ?
यो चाहिँ मैले भनेको कारण चाहिँ के हो भने तपाईँले जस्तो 90s को तिनवटा चुनाव र 2008 को चुनावहरू हेर्नुभयो भने 90s को तिनवटा चुनावको एभरेजमा एमालेको लगभग 30% भोट मत, सिटको आधारमा होइन, भोटको आधारमा, पर्सेन्टेज भोटको आधारमा हेर्दाखेरि होइन, काङ्ग्रेसको त 35-36% एभरेज।
पर्सेन्टेज हेर्नुभयो। हजुर।
अब आएर 2008मा आएर चाहिँ काङ्ग्रेस 21% जतिमा झरेको छ, एमाले 20% जतिमा झरेको छ। 2008 को चुनावमा काङ्ग्रेस धेरै उसको भोट खस्क्यो, 15% जति भोटहरू खस्क्यो, एमालेको 9-10% जति भोट खस्क्यो होइन।
हजुर।
काङ्ग्रेसको ठुलो खस्केको कारण चाहिँ एउटा चाहिँ के हो भने मधेसीहरू ठुलो रूपमा बाहिर गएकोले पनि गर्दाखेरि हो होइन। त्यसको सट्टा अब एमाले चाहिँ त्यतिखेर खस्कुन त खस्क्यो, तर उसको खस्के चाहिँ काङ्ग्रेसको दाँजोमा कम खस्क्यो। तर एमाले काङ्ग्रेसको बेस मधेसीहरूमा अलिक बढी, अब एमालेको बेस जनजातिहरूमा आदिवासीमा अलिक बढी, काङ्ग्रेसको बेस 2008मा खुस्क्यो।
बढी। हजुर।
अब एमालेको बेस अहिले आएर चाहिँ अब आउने चुनावमा चाहिँ मेरो विचारमा चाहिँ पहिलाको दाँजोमा चाहिँ खुस्केर जान्छ। कति भनेर भन्न
पर्सेन्टेजमा भन्न सकिँदैन फेरि पनि।
सकिन्न, तर चाहिँ एउटा निश्चित रूपले चाहिँ मेरो विचारमा चाहिँ खस्किन्छ पहिलाको दाँजोमा। उसको जुन 20-21% भोट थियो नि, मेरो विचारमा अब एमाले त्यति भोट मेरो विचारमा आगामी उसमा चाहिँ पाउँदैन। दुईवटा कारणले, एउटा चाहिँ डाइरेक्टली एक किसिमको मान्छेहरू छोडेर, कार्यकर्ताहरू छोडेर गयो, त्यसले पनि असर पार्छ होइन।
हजुर।
अब 2% जाउन्, 4% जाउन्, त्यसले असर पार्छ।
निश्चित रूप।
अर्को चाहिँ अहिले चाहिँ एक किसिमको मान्छेले 2008 को चुनावसम्म पनि एक किसिमको मान्छेले चाहिँ यो एमाले चाहिँ प्रगतिशील, रिफर्म ओरिएन्टेड भनेर चाहिँ सम्झिन्थे। अब चाहिँ त्यो इमेज पनि एमालेको खस्क्यो। यो जुन चाहिँ यो गत 5-6 महिना एक वर्षको उसमा चाहिँ एमालेको त्यो इमेज पनि खस्क्यो। त्यसले गर्दा
स्पेसिफिक भएर भन्नुपर्दाखेरि कुन घटना र परिघटनालाई भन्नुहुन्छ?
जस्तो एउटा पहिचानकै सवालमा जुन चाहिँ अब पहिला उसले पनि 12-15वटा प्रदेश भएको हामी हुन्छ भन्ने एउटा वकालत गर्ने होइन, त्यो पनि पास गर्यो, त्यो उसमा पनि पेस गर्यो, त्यो कमिटीमा पनि पेस गर्यो एमालेको प्रस्ताव भनेर होइन।
ओके। हजुर। हजुर।
तर पछि आएर चाहिँ अब त्यो हुँदैन भनेर उनीहरू त्यसको विरोधमा लागे। त्यसले गर्दाखेरि चाहिँ त्यो पास भइन्जेल, त्यो समितिमा पेस गरिन्जेलसम्मको मान्छेले एमालेलाई प्रगतिशीललाई सम्झिन्थे एक किसिमको मान्छेले, सबैले होइन, कसै कसै अझै पनि सम्झिन्छन्।
हजुर।
तर एउटा ठुलो जमातले चाहिँ अब चाहिँ एमालेलाई पहिलाको जस्तो रिफर्म माइन्डेड चाहिँ सम्झिँदैन। त्यसले गर्दा त्यो दुईवटाबाट चाहिँ एमालेको चाहिँ मत चाहिँ मेरो विचारमा चाहिँ खिएर जान्छ आगामी चुनावमा।
दर्शक महानुभावहरू, अहिले कङ्ग्रेस र एमालेको कति खिने कति तल पर्ने भन्ने अलिकति डाक्टर महेन्द्र लावतीज्यूबाट प्रेडिक्सन भयो। छोटो ब्रेक पछाडि अब ए माओवादी अथवा माओवादी अर्को ड्यासवाला छ र अरू पार्टीका बारेमा, सङ्घीयताका बारेमा र शक्तिको बाँडफाँडका विविध प्रसङ्गहरूमा केही क्षणको ब्रेक पछाडि हामी फेरि फर्कनेछौँ डाक्टर महेन्द्र लावतीजीसँग।
यो सम्प्रेषण हो, समाचार होइन।
यस श्रृङ्खलाका प्रायोजक Lama Accounting, Jackson Heights, New York.
Malingo Restaurant and Bar, Sunnyside, New York.
Home Made Falafel Restaurant, Astoria, New York.
Himalayan Accounting Group LLC, Jackson Heights, New York.
Sherpa Courier Express and Sherpa Movers, Jackson Heights, New York.
Law Office of Keshav Raj Sirai, Manhattan, New York.
हजुर, छोटो ब्रेकपछि हामी फेरि फर्केका छौँ यो निरन्तर अन्तरङ्ग कुराकानीमा। र अघि एमाले र कङ्ग्रेसका केही कुराहरू गरियो। अब ए माओवादीहरू छन्, माओवादी ड्यासवाला छन्। अब पछिल्लो चरणमा त धेरै मत पाएर उहाँहरू अगाडि आउनुभएको निश्चित रूपमा होइन, जनताको म्यान्डेट पाउनुभएको हो उहाँहरूले। अबको सिनारियो कसरी देख्नुहुन्छ? जनजातिहरूले उहाँहरूबाट पनि त अलिकति घात पाएको भन्ने बुझिन्छ नि पछिल्लो चरणमा, होइन? कस्तो होला त त्यसको डोमिनो इफेक्ट?
त्यसमा अब अन्य जस्तो तिनवटा मुख्य पार्टीको दाँजोमा चाहिँ माओवादीबाट पनि केही आदिवासी जनजातिहरू छोडेर गएका छन्, तर अरू तिनवटा पार्टीको दाँजोमा चाहिँ कम खिएको छ आदिवासी जनजातिहरूको सपोर्ट, होइन।
हजुर। हजुर।
अब यो तिनटै पार्टीहरू जस्तो मैले अघि एमालेको कुरा गरेँ, गर्दाखेरि पनि मेरो आधार चाहिँ के हो भने विगतको चुनावको भोटिङ ट्रेन्ड र चारवटा जुन चुनाव हो त्यो ट्रेन्डलाई हेर्दा के देखिन्छ भनेर को आधारमा मैले एमालेको बारेमा कुरा गरेँ। अब माओवादीको पनि त्यो आधारलाई लिएर हेर्ने हो भने के देखिन्छ भने तपाईँले नाइन्टिजको तिनवटा चुनाव हो नि, आम चुनाव, तिनवटा आम चुनावमा घरि कसले घरि कसले ठुलो पार्टी बन्ने सवालमा प्रत्येक चुनावमा 5% भन्दा भोट तलमाथि भएको छैन।
कहिले उसले जित्ने कहिले उसले जित्ने प्रतिशतमा पर्सेन्टेजको हजुर
होइन, त्यो जित्ने जित्ने गर्ने भन्दा पनि पर्सेन्टेज एउटा पार्टीले धेरै पाउँदाखेरि कति प्रतिशत पाएको, थोरै पाउँदा कति प्रतिशत पाएको भन्दा त्यो 5% भन्दा खबर भएको छैन।
5
जस्तो काङ्ग्रेसले सबभन्दा बढी 36% पायो भने सबभन्दा कम उसले 31% पाएको थियो। जस्तै एमालेको पनि त्यसरी नै उसले कम कम र धेरै पाउँदाखेरि उसले 5% मत मात्र उसले चाहिँ तलमाथि भएको थियो।
तलमाथि भयो।
यो एमाले इम्प्रुभ गराएको थियो, त्यसरी भएको थियो। त्यसले गर्दा त्यसको एउटा चाहिँ एउटा सम्भावना त्यसले के देखाउँछ भने आगामी चुनावमा पनि 2008 को भन्दा 5% तलमाथि मात्र हुन्छ भोट भन्ने सम्भावना चाहिँ त्यसले इन्डिकेट गर्छ।
ए
किन तिनवटा चुनावमा त्यस्तै भएको थियो, एक किसिमको चुनाव थियो नि त्यो त, एउटा नियमअनुसार खेलेको चुनावमा, होइन।
त्यस्तै भयो।
अब त्यो त्यसमा के, त्यसबाट के हामी गेन लिन सक्छौँ भने 2008 को चुनावमा पछि अब आउने 2013मा चुनाव भयो भने पनि 5%को मात्र तलमाथि होला भन्ने सम्भावना छ। त्यसो हो भने माओवादीले 29% भोट पाएको, उसको घटेरै गयो भने उसको 24% मात्र आउँछ।
हजुर,
सबभन्दा कम उसले नराम्रो गऱ्यो भने पनि त्यो आधार, त्यो इतिहासलाई आधार लिएर भने एउटा सम्भावना।
त्योभन्दा तल जाँदैन। तर उनीहरूको फुटले कस्तो असर पार्ला त?
सुन्नुहोस्, म त्यो पनि भन्छु, एक किसिमको मान्छे
मैले जान खोजेको चाहिँ होइन है तल जाने, मैले जस्ट
एउटा सम्भावना नि। अब त्यो चाहिँ अब फुटले पनि तपाईँ अब एमाले पनि 99मा फुटेर चुनाव लडेको थियो।
फुटेको
तपाईँको एमालेको 1994को भोट र 99को भोट हेऱ्यो भने लगभग उस्तै छ।
ए
जस्तो दुईवटा जोडेर चाहिँ बढी छ, होइन। एमालेको लगभग 30%, मालेको 6%, सिटै नजिकै पनि 6% भोट भएको थियो। तर 99मा एमाले जति भोट पायो 1994को भन्दा अलिकति 1% भन्दा कम मात्र फरक परेको छ।
हजुर ए
किन त भन्दाखेरि चाहिँ के मेरो लागेको चाहिँ के हो भने 94 पछि एमाले एउटा प्रोग्रेसिभ इमेज जुन देखाएको थियो नि, अब डिसेन्ट्रलाइजेसनको कुरोदेखि लिएर महिलाहरू वडाहरूमा मिटिङदेखि लिएर गाविसहरूलाई भोट के चुनाव पैसा दिएको हिसाबले एउटा प्रोग्रेसिभ इमेजले गर्दा त्यो भोट तानेको थियो, होइन।
हजुर अब जाने हजुर पपुलिस्ट
त्यसरी गर्दा ऊ फुटे तापनि उसको भोट चाहिँ उसले लगभग उस्तै उस्तै अलिकति कम आएको छ, उस्तै उस्तै काम गर्न सक्यो। एमालेको पनि मेरो विचारमा एमालेको सरी ए माओवादीको पनि माओवादी ड्यास फुटेर गएको छ।
हजुर हजुर
तर यो बिचमा ए माओवादीले अब हाम्रो नारायण काजीको पार्टीले जोडेको छ होइन, उनको पनि त भोट बेस छ।
हजुर हजुर,
अरू लीलामणिजीहरू आउनु भएको छ, अनुप शेरचनजीहरू, अरू दुई तिनवटा सानो पार्टीहरू पनि त आएको छ नि।
अरू सानो पार्टीहरू जोडेका छन् निश्चित।
त्यसले गर्दा मेरो विचारमा चाहिँ एउटा सम्भावना के छ भने माओवादीले माओवादी ड्यासबाट तुइएको खिएको भोट चाहिँ यो अन्य पार्टीहरूलाई समाहित गरेर त्यसलाई उसले चाहिँ के न के मात्रामा कम्पेन्सेट गर्छ। अब ठ्याक्कै सबै गर्छ कि गर्दैन भन्न सकिन्न, तर त्यसले गर्दा फुटेको हुनाले उसलाई घाटा लाग्यो, तर उसले के अरे भोट बढाउने कामहरू पनि गरेको छ।
गर्दैन। हजुर, ए त्यता सबै जोडजाड गरेर तानतुन गरेर अनि जनजातिहरूलाई पनि अलिकति त्यो खालको फिल भएको छ नि त यसपालि हामीमाथि पनि अलिकति लास्ट आवरमा प्रतिघात गरेको हो कि भन्ने, त्यसले घाटा पुर्याउँदैन माओवादीलाई?
त्यो तानतुन पनि गर्छ। त्यसमा चाहिँ कस्तो किसिमको घाटा पुऱ्यायो भने अब माओवादी जनजातिहरू माओवादी छोडेर कम मात्र निस्केका छन् होइन।
ओके,
अब बाहिर बसेका जनजातिहरूमा चाहिँ त्यो फिलिङ छ, माओवादीमा भएका कतिपय जनजातिलाई होइन अझै पनि हाम्रो पार्टीले हाम्रो इस्युहरू सम्बोधन गर्छ भन्ने चाहिँ लागेको छ।
हजुर, लागेको छ। त्यो सत्य हो कि भ्रम हो त?
अब त्यो त भविष्यले मात्र भन्न सकिन्छ। र मेरो विचारमा चाहिँ के हो भने माओवादीलाई के थाहा छ भने उसको एउटा ठुलो सपोर्ट बेस चाहिँ आदिवासी जनजातिहरू पनि हो होइन।
तपाईँको आफ्नो एनालाइसिस जस्तै हेरिरहनु भएको छ।
उसले त्यसलाई मेन्टेन गर्न सकेन भने उसले भोलि भोट पाउँदैन।
पाउँदैन।
त्यसले गर्दा उसलाई थाहा भएको हुनाले, उसले रियलाइज गरेको हुनाले मेरो विचारमा माओवादीले अब अर्को करकापमा परेर हामीले छोड्यौँ भनेर छोड्नु पर्यो अब भनेर भन्नु सक्ला, तर मेरो विचारमा त्यसो भन्दा भन्दै पनि माओवादीभित्रका जनजाति आदिवासीहरू प्रेसर गर्यो भने माओवादीले फेरि पनि त्यो इस्युहरू ल्याउन सक्छ।
हजुर, छोड्यो।
किनभने अब अस्ति पनि त प्रचण्डजीले त्यही गर्नुभयो नि, अरू काङ्ग्रेस एमालेको नेताहरूसँग बस्दा एउटा निर्णय गर्ने, प्रेसर आएपछि फेरि आफ्नै पार्टीभित्र बाहिरको प्रेसर आएपछि फेरि उनीलाई बाध्य भयो, उनले रहरले त के गर्थे भगवान् जाने होइन, तर उनलाई चाहिँ त्यो बाध्यताहरू छन्, किन पार्टीको बेस छ, आफ्नो साथीभाइहरू छन् जसलाई चाहिँ एउटा प्रमिस दिएर होइन एउटा आफ्नो बसी लगाइएको छ।
हजुर, हजुर, यस, हजुर, बाध्यता धेरै छन् उनीहरूको निश्चित रूपमा। हजुर,
त्यसले गर्दाखेरि चाहिँ उसले सबै त्यो बाध्यताले गर्दाखेरि पनि सबै इस्युहरू छोड्छ भनेर चाहिँ नसोध्नु पनि सक्छ।
महेन्द्रजी, यति धेरै कुराकानी गर्ने छ, तर एउटा प्रश्न चाहिँ नसोधिकन आज म बिदा दिन्न तपाईँलाई। अब चुनावी सरकारको कुरा भइरहेको छ नेपालमा होइन, प्रधान न्यायाधीशलाई बनाउने कि भन्ने यावत कुराहरू भइरहेछ, लिङ्गरिङ भइरहेछ। मलाई एकदम सार संक्षेपमा बताइदिनुहोस् न, कति सम्भावना छ त्यो र चुनाव हुन्छ भन्ने सम्भावना कति देख्नुहुन्छ?
यो प्रधानमन्त्री के सिजेलाई प्रधानमन्त्री
ज्यू, अहिलेको बजेट हजुर बनाएर गर्ने सिचुएसन, यो सिनारियो कतिको व्यवहारिक र कतिको सम्भाव्य देख्नुहुन्छ यहाँबाट हेर्दा?
अब व्यवहारिक त यो कारणले कि अब यदि यो तिनवटा पोलिटिकल पार्टी चारवटा पोलिटिकल पार्टीले गर्ने भनेर भन्यो भने अब त्यो उनीहरूले गरी छोड्न सक्छन् होइन।
हजुर हजुर,
तर मेरो दृष्टिकोणमा चाहिँ त्यो सबभन्दा राम्रो बाटो चाहिँ थिएन।
ए हजुर,
यसले पछि गएर एउटा केही न केही असर पार्न सक्छ, किनभने एउटा पोलिटिकल पार्टिजहरू मध्येबाट वा अन्य तरिकाबाट चाहिँ एउटा अन्डरस्ट्यान्डिङ ल्याएर वा अन्य कोहीले मान्छेलाई नै प्रधानमन्त्री बनाएर चुनाव गर्नुभन्दा भएको सिटिङ चिफ जस्टिस जो चाहिँ चुनाव सकेपछि फेरि चिफ जस्टिसमा जाने भनेपछि त्यसले जतिसुकै त्यो मान्छेले त्यस्तो व्यक्तिले मेरो नियत सफा छ म केही गर्न भनेर भन्छ भने उसले त्यही सम्झिन्छ भने पनि असर परिहाल्छ।
राइट, त्यो सिरिजमा छ भने संसारमा कहीँ कतै भएको छ यो घटना? तपाईँ can you recall यस्तो सिटिङ प्रधान न्यायाधीश चाहिँ भएर फेरि ब्याक टु the position?
अब कस्तो चाहिँ छ भने अब Sitting न्यायाधीश चाहिँ भएको त मलाई थाहा छैन।
ज्यू, अनि त्यो त अर्को हो।
बङ्गलादेशमा चाहिँ के छ भने बङ्गलादेशमा चाहिँ इमिडिएट रिटायर्ड जस्टिस चाहिँ हुनसक्छ।
हजुर हजुर हजुर, त्यस्तो मौका निश्चित रूपमा।
नेपालमा त्यस्तो व्यवस्था चाहिँ आवश्यकता पनि हुनसक्छ, तर नेपालमा चाहिँ दुर्भाग्य के भने एउटा सिटिङै हुनुपर्ने अनि अर्को सिटिङ फेरि सिद्धिसकेपछि फेरि उसमा जानुपर्ने र त्यसले गर्दा चाहिँ पछि चाहिँ एउटा के सम्भावना चाहिँ डरहरू हुन्छ भने अब अहिलेको यो सानो सानो कुरोमा हामी मिल्न सकेनौँ भने ल अब चिफ जस्टिसले गर्दा मात्र कुरा टुङ्गो लाग्ने भयो भन्यो भने अब पछि नेपालमा यताउति ल एन्ड अर्डरको प्रब्लम सब्लमहरू आउला, ए अब त मिलिट्री बेगर त हुँदै नहुने भयो कि भन्ने कुरोहरू आउँछन्।
हजुर, निश्चित ब्याकमा जानुपर्ने सिनारी। हजुर, फेरि नहुने रहेछ, बाटो खुला आयो कि भन्ने कुरा।
त्यसले गर्दाखेरि त्यो सम्भावना।
हस्, Thank you so much. थुप्रै कुराहरू थियो। दर्शक महानुभावहरू, हामी अमेरिकामा रहे पनि अमेरिकाका धेरै कुराहरू नगरिकन हाम्रो मातृभूमिका विविध विषयहरूमा मैले डाक्टर महेन्द्र लाहोटीसँग उहाँका अन्तर्मनका कुराहरू आज खोतलेर लिएँ सम्प्रेषणको लागि।
हजुर, धेरै धेरै धन्यवाद छ। उहाँदेखि आइदिनुभयो सम्प्रेषणका लागि। हाम्रो वाइट हिमाललाई सम्झना गरेर हामी मुरी मुरी धन्यवाद दिन्छौँ र आभार व्यक्त गर्दछौँ।
हुन्छ शैलेशजी, मलाई पनि निम्तो दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसको लागि म आभारी छु।
हस्, नमस्कार। अनि सेवारो पनि भने। हजुर, मैले सेवारो भन्छु। म पनि उता लिम्बुवानको ज्वाइँ परेँ। उतातिर अघि प्रारम्भमा पनि भन्यो, सङ्गीताको कुराहरू भइरहेछ। विविध कारणले हाम्रो आत्मीयता त्यही नै हो, मल्टिकल्चरल हाम्रो भ्याल्यु पनि। र सम्प्रेषणको आजको यो भागबाट बिदा दिनुहोला, म अनुमति चाहन्छु। र अनुमति लिनुभन्दा पहिले इमेल ठेगाना चाहिँ फेरि पनि भन्छु। यसपालि पनि मैले थुप्रै सुझाव, सल्लाह र केही प्रश्नहरू पनि पाएको थिएँ। उहाँ आउँदै हुनुहुन्छ भनेपछि मैले फेसबुकमा पनि अपडेट गरेँ, इमेलमा पनि मैले पत्राचार गरेपछि तपाईँहरूका गहकिला प्रश्नहरू पनि मैले पाएको थिएँ। त्यसकै आधारबाट मैले उहाँलाई अलिकति नजिकबाट छाम्ने प्रयत्न गरेँ। यो सेगमेन्टबाट र आजको सम्प्रेषणबाट बिदा लिने अनुमति चाहन्छु। निरन्तर रूपमा वाइट हिमालका नयाँ नयाँ कार्यक्रमहरू हेर्दै गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्कार अनि जय नेपाल।
यो सम्प्रेषण हो, समाचार होइन।
तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ।
सम्पर्क White Himal Television. Phone number 212-302-5002. Email info@whitehimal.tv. Website whitehimal.tv.